यो शब्द घरभित्र बाहिर छरछिमेक टोल गाउँ वडा पालिका जिल्ला प्रदेश देश विदेश सबैतिर भएको र सुनिएको शब्द र अवस्था हो। कोही विवादले सुरुवातमा नै समाधान पाउँछन् भने कोही विवादले युद्ध र विश्वयुद्ध नै ल्याएको थुप्रै घटनाहरू छ। विवाद कहाँ, कहिले, कसरी, किन, के कारण, के का लागि हुन्छ भनेर भविष्यवाणी गर्न गाह्रो छ। तर प्रत्येक क्षण विवाद कहीँ न कहीँ कतै न कतै भइरहन्छ। आज नेपालको सन्दर्भमा घर जग्गा सम्बन्धी विवाद उच्च छ। सरकारी संयन्त्रको कमजोरीले छिमेकी छिमेकी बीचको विवाद उच्च रूपमा बढ्दै गएको देखिन्छ। जग्गा नापी गर्ने सरकारी अमिनले जग्गा नाप्दा अमिन नै पछि फरक फरक नाप निकाल्ने हुँदा जग्गा सम्बन्धी विवाद देशभरि झन्झन बढ्दै गइरहेको छ। अझ स्थानीय सरकारको गलत भूमिकाले जग्गा सम्बन्धी विवाद झन्झन बढ्दो छ। आफ्नो पार्टीको कार्यकर्तालाई च्याप्ने र फरक विचार र फरक पार्टीप्रति आस्था राख्ने व्यक्तिलाई दबाउन खोज्दा पीडित झन पीडित हुने गरेको घटनाहरू यदाकदा बाहिर आउन थालेको छ। जनप्रतिनिधिको यो खालको प्रवृत्ति भित्रभित्र व्यापक रूपमा हुने गरेको विभिन्न तथ्यहरूले देखाउँछ। स्थानीय सरकारको कुर्सीले जनप्रतिनिधि पायो, जनताको अगाडि घर दैलोमा सरकार भन्ने नारा पायो, तर आज पनि धेरै जनप्रतिनिधिलाई तपाईँ के का लागि उम्मेद्वार हुनुभयो र तपाईँको योजना के छ भनेर सोध्ने हो भने कि त टाउको खन्याउँछन् कि त वर्ष दिन अगाडिको घोषणापत्र खोज्न थाल्छन्। केही हातमा गन्न सकिने स्थानीय सरकारलाई अपवाद मान्ने हो भने आज अधिकांश सरकारले आफ्नो कार्यकर्ता मात्रै पुसेका छन्। जनताले वर्षौंदेखि सरकारी कार्यालयमा भोग्दै आएको झन्झट झन्झन बढेको छ। आफूलाई ज्ञान नभएको वा कार्यक्षेत्र बाहिर भएको विषयलाई माथिल्लो निकायमा पठाउन छोडेर आफ्नै वरपर घुमाएका छन्। आफ्नै कार्यालयबाट अघिल्लो कार्यकालमा भएको निर्णयलाई लत्याउँदै नयाँ निर्णय लिएका छन्। यो र यस्ता क्रियाकलाप एउटा नमुना मात्रै हो। प्राय अधिकांश नेपालीको सपना जीवनमा एउटा घर बनाउने हुन्छ। उदाहरणको लागि चितवन क्षेत्र नम्बर 1 ख रत्ननगर नगरपालिकामा पनि यस्तै थुप्रै विवादहरू छन्। घर बनाउने सपना अनुसार उसले कमाइको सुरुवात चरणमा नै एउटा आफ्नो दक्ष अनुसार घडेरी किन्छ, मालपोत जान्छ र नियम अनुसार पूर्जामा लेखिएको क्षेत्रलाई आधार मान्दै राजस्व तिर्छ। नगरपालिका जान्छ, जग्गा नाप्छ, नक्सा बनाउँछ र देखाउँछ। सरकारी प्राविधिकको सल्लाह अनुसार घर बनाउँछ। कुनै विवाद बिना एउटा सामान्य नागरिकले नियम कानुन मान्दै छरछिमेक कर्मचारी प्राविधिकको सल्लाह अनुसार बनाएको घर जग्गाको राजस्व सरकारलाई वर्षौंदेखि तिर्दै आउँछ। वर्षौंपछि उसको छेउको जग्गा अर्को व्यक्तिले किन्छ, उसले घर बनाउँछ, केही वर्षपछि विवाद सिर्जना गर्छ। पटक पटक अमिन आउँछन्। सरकारी अमिनले कहिले तल त कहिले माथि जग्गा सार्छ। जग्गा विवाद प्रत्येक 10 मध्ये एक घरमा भइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। नापी लिने बिन्दु, अमिन, मापदण्ड विपरीत निर्माण भएका सरकारी बाटो, संरचना, मठ मन्दिर र भित्री रूपमा रहेका भूमाफिया आदिको कारण नापी फरक देखिने तथ्यले देखाएको छ। अब फेरि अघिको घटनातर्फ नै जाउँ। उक्त छिमेकी बीचको विवादित जग्गा नाप्न पटक पटक सरकारी अमिन आउँछन्, कहिले तल त कहिले माथि जग्गा सारिएको देखिन्छ। देख्दा दुई जग्गा बीचको विवाद देखिए पनि यो विवाद वरपरको सम्पूर्ण जग्गाको विवाद हो, किनभने त्यो एक जग्गा सर्दा वरपरको जग्गा पनि सर्छ। एउटा नयाँ संरचना निर्माणको लागि 15-20 वर्ष अघि नगरपालिकाको नियम अनुसार बनेको संरचना सर्नुमा दोष कसको भन्ने प्रश्न जग्गा विवादमा पीडित पक्षको रहेको छ। पटक पटक अमिन आउँदा जग्गाको नाप कसरी सर्छ? यस्तो विषयले पुस्तौ पुस्तासम्म पनि झन्झन विवाद निम्तिन सक्छ। यस्तो समस्याको समाधान स्थानीय सरकारले अमिन बोलाइ सबै कित्तामा चार किल्ला प्रमाणित गरेर समस्या समाधान गर्नुपर्ने हो, तर त्यस्तो देखिँदैन। आफ्नो पार्टीको कार्यकर्तालाई च्याप्ने र विवाद उत्पन्न भएको घर जग्गाको समस्याको समाधान गर्नतिर नलागी झन विवाद लम्ब्याउने कार्य स्थानीय जनप्रतिनिधिले गर्ने गरेको स्थानीयको भनाइ छ। घटनाक्रमलाई हेर्दा त्यसअघि अघिल्लो कार्यकालका वडा अध्यक्ष र समाजको रोहबरमा अमिनले ठोकेको किल्ला र छिमेकी घरको सामान सहित छिमेकी नभएको बेला यस ठाउँबाट उठाइन्छ र अर्को ठाउँमा लगेर राखिन्छ। यस प्रकार गतिविधि नहोस् भन्दै छिमेकीले वडा अध्यक्षलाई फोन सम्पर्क गर्छन्। वडा अध्यक्ष भन्छन् म छु, तपाईँ उपचार सकेर नआएसम्म केही हुँदैन भन्दै आश्वासन दिन्छन्, तर घटना घट्छ र छिमेकीको सामान हराउँछ। तर वडा अध्यक्ष मौन बस्छन्, किनकि यो कार्य उनका आफ्नै कार्यकर्ताद्वारा गरिएको हुन्छ। अप्रत्यक्ष रूपमा त्यस घटनाको केही समयपछि दुवै पक्षलाई वडामा बोलाइन्छ। तपाईँको घर कि भत्किन्छ नत्र यो सम्झौतामा हस्ताक्षर गर्नु भन्दै राजी खुसी नहुँदा नहुँदै दबाव र एकलौटी निर्णय र दृष्टिकोणको आधारमा हस्ताक्षर गराइयो भन्ने एक पक्षको भनाइ छ। नगरपालिकाबाट नक्सा पास गरी बनेको संरचनामाथि निर्णय लिँदा प्राविधिकको सल्लाह र अमिनको उपस्थिति बिना वडा अध्यक्षले गरेको एकलौटी दबावपूर्ण ढंगले गराएको सम्झौता दादागिरी भएको पीडित पक्षको भनाइ छ। उनले यस्तो कार्य स्थानीय जनप्रतिनिधिको दादागिरी हो कि होइन भन्ने प्रश्न गरेका छन्। वडाले गराएको उक्त सम्झौता समस्याको दीर्घकालीन समाधान नभई सधैँ झगडा गराउने बिउ मात्र रहेको पीडित पक्ष बताउँछन्। घटनातर्फ अझै अघि बढ्दा रोजी खुसी बिना वडा अध्यक्षले आफ्नो कार्यकर्ताको पक्षमा गलत सम्झौता गराएको भन्दै पीडित महिला काठमाडौँमा रहेका आफ्नो छोरालाई सम्पर्क गर्छिन्। उनका छोराद्वारा लगत्तै वडा, नगरपालिका, जिल्ला नापी विभाग पुगी अमिन ल्याएर जग्गा नापिन्छ। दीर्घकालीन रूपमा विवाद नहुने र छिमेकीलाई मानसिक, शारीरिक र भौतिक संरचनालाई हानि नोक्सानी नहुने गरी भन्दै आफूले भोग चलन गर्दै आएको आफ्नो जग्गा, क्षति भएको संरचना आदिलाई व्यवस्था गर्दै एक प्रकारको समाधान पाउँछन्। केही समयपछि पुनः पछिल्लो समय पर्खाल लगाउने क्रममा यो विवाद बल्झिएको छ। नयाँ घर बनाउँदा बनिसकेको छिमेकीको घरलाई क्षति भएको र सम्झौता विपरीत छिमेकी घरलाई धक्का दिने गरी पर्खाल लगाउन खोजिएपछि यो विवाद झन चर्किएको पीडित पक्षको भनाइ छ। छिमेकीले लगाएको पर्खाल दीर्घकालीन रूपमा सधैँ झगडा निम्तने देखिएको उनले बताएका छन्। उनी भन्छन्, यस कार्यप्रति हामीले वडा अध्यक्षलाई पर्खाल रोक्न अनुमति गर्दै निवेदन दिन्छौँ भन्दा अध्यक्षले म रोक्छु, निवेदन पर्दैन भने, तर रातारात पर्खाल थपिए पनि वडा अध्यक्ष मौन बसे। पछि वडामा निवेदन दियौँ। निवेदनपछि न्याय समिति आउँदा छिमेकी घरबाट बाहिर ननिस्किने, वडामा नजाने, उल्टै न्याय समिति सदस्यले निवेदक महिलालाई हप्काउने, अनैतिक र एक जिम्मेवारी पदमा बसेका व्यक्तिले गैर जिम्मेवारपूर्ण कार्य देखाएको उनले बताएका छन्। यस प्रकारको न्याय समितिले न्याय दिएला त? अहिले वडा कार्यालयले यस घटनालाई न त माथिल्लो निकायमा पठाएको छ न त दीर्घकालीन समाधान दिन सकेको छ। हाल पीडितमाथि झन पीडा दिने काम भएको छ। यस विषयमा पीडित पक्षले नगरपालिकाको कार्य र अघिल्लो निर्णयलाई प्राविधिक सल्लाहकार र स्पष्टीकरण बिना वडा अध्यक्षले नयाँ निर्णय लिन पाउँछ भन्ने प्रश्न गरेका छन्। न्याय समितिको सदस्य सिधै घरमा आएर झन पीडितलाई हपाउन पाइन्छ। गोर्खा निर्माण गर्दा नक्सा पास गर्नु पर्दैन। जनप्रतिनिधि हुनका लागि के कस्ता योग्यता चाहिन्छ? वार्की पार गर्न नसक्ने जनप्रतिनिधि हुनु र नहुनुमा के नै फरक छ भन्ने प्रश्न पीडित पक्षको छ। यो एउटा उदाहरण मात्रै हो। यी र यस्ता घटना देशभित्र व्यापक रूपमा रहेको पाइएको छ। स्थानीय सरकारले आफ्नो कार्यकर्ताको बचाउ गर्दा यस्तो विवाद झन उत्कर्षमा पुग्ने गरेको घटना धेरै देखिएका छन्। यस्तो समस्याको समाधान स्थानीय सरकारले आफै निष्पक्ष समाधान गर्नुपर्छ। यदि आफूबाट समाधान नहुने देखिएमा माथिल्लो निकायमा पठाउनुपर्छ। स्थानीय सरकारको कमजोरीले यस्ता घटनाहरू बढ्दो क्रममा रहेको छ र पीडित पक्षहरूलाई झन मानसिक तनावमाथि तनाव बढ्दै गएको देखिएको छ। त्यसकारण यस्ता खालका जनप्रतिनिधिहरूलाई आम जनताले घचघच्याउन र खबरदारी गर्न अत्यावश्यक रहेको छ। आशा गरौँ यस्ता समस्याहरू समाधान हुँदै जाउन् र गैर जिम्मेवार जनप्रतिनिधिहरूको बुद्धि पलाओस्।